हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिक अनि फाइन छु। आज चाहिँ हामी कहाँ जान लाग्ने भन्छ? गेस गर्दै गर्ने हामी कहाँ जान लाग्यौँ भनेर। छनौट मक्का जान लाग्यौँ। ला, उसले बाला खसाले खेलाउनु दिएको थियो यो बाला। यसले त हुक्क पारे मलाई, हुक्क पारे खानु, हुक्क पारे छिन्। फेरि प्लास्टिक। के देख्नुहुन्न के यसलाई त, के देख्नुहुन्न। यस्तो मान्छे छ यो। कहीँ देख्नुहुन्न नि पुच्कुलेलाई। यो उकालो हिँड्दाखेरि यति गाह्रो लाग्दैन मलाई। बाफ रे बाफ। हामी बिर्सेर दनादन उहाँ तल पुगेको मान्छे फेरि फर्केर आयौँ क्या। नि साना? आउँदाखेरि यति बाटो लगेर जान्छ भनेर आएको त गएकै छौँ दना। उहाँ सिकाइराख्नु, ऊ त्यो खाने भने त्यो लामो लामो थियो त्यो। तिमीले के खाने हो? के खाने हो तिमीले? के खाने हो? यिनले उहाँ के के खान खोजिरहन्? तिमी खाने हो? तिमी खाने हो? के खान्छु साना तिमीले? के खान्छु भन? ललिपप खान्छु? चुस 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 भने। Biscuit, biscuit, biscuit. यहाँ तल आएको मान्छे फर्केर उहाँ माथि जानुपर्ने भयो। माथि उनीहरूलाई त्यहाँ पसल ढेप्री छ, त्यो ढेप्री खुल्यो होला भनेर सुई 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 आएँ। लास्टमा यत्रो उकालो काटेर फेरि उहाँ माथि जानुपर्ने भयो क्या। लास्टमा खुल्या रहेछ, फेरि बन्द रहेछ। अनि भइराखोस्, मासु नलगे पनि समोसा लगिदिनु पऱ्यो भनेर होटलमा गएँ। त्यो होटल चाहिँ भर्खर आएको, केही बनाएन भनेको। त्यो फर्केर जानुपर्ने भयो त्यस्तो। यसलाई चोखो बन र बिस्कुट किनिदिएको, एक घन्टा हात नपक्रेर लुच्या लुच्या। बाबा, कतिखेर हिँडेको अचम्म पुगेको छैन भने आधी घन्टा भइसक्यो। यसलाई देख्यो भने जसले पनि यस्तै थियो मेरो छोरा, यस्तै थियो मेरो छोरी, उस्तै थियो भन्छन् क्या यसलाई। तोरी कतिखेर आउने होला बुइको घर। खै अब हिँडी हिँडी हालत खराब भएको, त्यही भएर आउँदिनँ क्या म। दसैँमा आएको टिका लगाउन, दसैँको टिका दिन, त्यहाँदेखि आएको छैन। फेरि आजै जान लाग्यो। हिँड्ने त लाग्छ मलाई। यस्तो हालत खराब। सास बढेर बुढो मान्छे जस्तो भइसक्यो। ट्र्याक्टरले, थेचरले धाएको त पराल भुसै भुस। ओहो। के गराएको छु र मैले यसलाई? बुइको हात त। के गराउन? हामीलाई रोटी पकाइदिनु भयो। बा। भोगाएर आउलान् भनेर बुइ।
एक पालि यता सुते, एक पालि त्यहाँ।
देख्यो तिमीले फेरि।
किन हुनन्?
म छैन र।
हुन्छन् नि।
पछि देखिन्छ। अहिले त बालकै छ।
के हो? के हो?
केही छैन यहाँ ठुलो।
चिल्लाएछ क्या?
हेरेर त्यहाँ बुइलाई।
चिन्छ कि मान्छे चिन्ने।
बाबु।
हेरिरहन्छ।
यसको अगाडि कोही रुनु हुन्न, यो पनि बसेर रुन लागिजान्छ। बिहानभरि रुवाछ त, नगराउनु भन्छु झन् रुवाउनुहुन्छ।
कसले?
परबिनले आफूले गरौँ त यो पनि हो के के रुन्छ।
यो सानो आएको उसको बुढीबाट।
हुक्काएर गाली गरेर निस्क्याम बाहिर। झन् सिकाइदिनुहुन्छ, हु गर्नुहुन्छ, झन् चिच्चार रुन्छ यो फेरि।
रुन्छ नि, हामीलाई नि रुन्थ्यो नि सानो हुने बेला क्या कति।
कम छ।
हो।
राम्रोसँग एक झापड दिएँ मम्मीले, अँ थाहा भयो अब रुन्न यो भन्नुहुन्थ्यो।
केही छैन त्यति।
कत्रो हेर्छ।
उसको बाटो बिचरा हान्ने त यसलाई।
रोयो भने आँखा मुख कम रातो भन्छन् यसको। यिनी यता नु शून्य आशा भएर रातो यी निला बहाने अलिकति रोएपछि यस्ता हुन्छ यसका।
हड्के यसलाई हानिकन चेत्छ त।
चेत्नु पर्यो।
उ त भयो।
चेत्नु पर्यो, चेत्नु पर्यो।
सानो मन हुन्छ कि यसको पनि, उसको बाउ पनि त सानो मन छ हेर।
बुढीबाट आउनुपर्छ के।
सानो मनको छ बाउ पनि, चिच्चा कोल रुन लाइन्छ कोही के हुने।
घोप्टे घोप्टे ऊ ऊ देख्यो कस्तो हेर्छ। ऊ, ऊ, ऊ।
पठाइदिनु।
ओ मिस्टर। ए लाउनु।
के हो?
छाम्नु त के हो?
के हो यस्तो?
के हो?
दे त।
हेर्नु त के हो? थाहा पाउनु भएन?
के ल्याउँछ यसले? यही पकाएर खाइन्छ।
खानु मन लाग्छ भने होइन र, अस्ति भन्नुभएको थियो रहेछ, खानु मन लाग्छ भनेर। मम्मीले भन्नुहुन्थ्यो। यो धोती फेर्नु के बुइ, म धोइदिन्छु। छराउनु।
अब धोती कहाँ ऊ धान कचक्कै पारेका छन्।
यसलाई हेर्नु, म ल्याइदिन्छु धोती खोजेर।
उतार्नु।
कहाँ केसमा खा?
त्यसै ब्यागमा छन् कि कहाँ छन्?
लाउनु। यसलाई हेर्नु, म ल्याइदिन्छु। यो हेर्नु त कस्तो फोहोर भए छि। छोरा साना। जय। ओहो, धान। हामीले घर त बिचरा बुइको घर यस्तो बनाइदिएको। अबै बुइको झोला उहाँ राख्नु भएको बिचरा, बाटै छैन। हेर त हाम्रो धान भगारी भगारी बुझेर हिँड्छ। म त आज आएँ, यता पनि धान छ। सर्पल नि नभेटेर भन्ने जस्तो छ। यहीमा त होला। बाबा, कस्तो छ बिचरा बुइ यसमा। यो धोती लाउनु, यो पेटीकोट लगाउनु, म यो ल्याइदिएँ।
ल।
ए लाउनुहुन्छ? धोवा होला, राम्रो छ। आऊ साना, बुइले कपडी लाउनु देऊ, आऊ। आऊ बुइको लागि के अँध्यारो रहेछ, ढिँडो बनाइदिएको। देखिँदै देखिन, लाइन गयो। अनि मासु बनाइदिएको, पकाइदिएको मासु। आँसु देख्दै देखिन्न अँध्यारोमा। यो कोठा कस्तो अँध्यारो छ नि। ओ my God. अनि हामी चाहिँ घर जान लाग्यो, अब घर जान्छौँ। घर अँध्यारो छ भित्र त, चुक्क परेको, चुक्क अँध्यारो छ नि साना, अँध्यारो छ नि, अँध्यारो छ, चुक्क परेको। जौरेहरू, जौरेहरू। हामी गइजान्छौँ अब।
एक्लै सुते पनि सर्छ, सँगै सुते सर्छ नि।
थाहा छैन मलाई त त्यस्तो। खै बुइ प्लास्टिक। हामी गइजान्छौँ अब। बस्नु ल बुइ। गइ।
नजाने कि बाबु तपाईँ जाने?
केही भन्न बाँकी त थियो। किन जानु भएर ग्वाला?
कहिले दिनु त बाबु जान?
5 बजीको।
भोलि आउनुलाई बाबु लिएर।
हुन्छ। हुन्छ, फेरि भोलि आउँछौँ बाबु लिएर नि कान्छा। स्कुल नजाने मेरो बस आयो, यस्ता छन् मान्छेहरू। यस्ता यस्ता मान्छे छन् स्कुल छोडेर। श्री सिद्धरत्न नमुना माध्यमिक विद्यालय। धुलाया, यता फर्केका धुलाया।
बसमा बेच।
मैले के बुइ घर सबैको भिडियो बनाउँछु भन्ने सोचेको थिएँ, तर भएन क्या, मैले भन्ने सोचे जस्तो भएन, किनकि बुइ एक्लै बस्नुहुन्छ नि त। अनि त्यही भएर सानो फोन छ, अनि त्यो फोनमा भिडियो हेर्न मिल्दैन, त्यो गीतहरू सुन्न मिल्छ, त्यही हो नि त मेमोरी हालेपछि। अनि भिडियो हेर्न मन लागेको रहेछ कि बुइलाई, अनि भिडियो हेर्नुहुन्छ बुइ, ल दोहोरी गीत हेर्नुहुन्छ नि त, अब पहिलाको मान्छेहरूलाई त्यस्तो दोहोरी गीतहरू मनपर्छ नि त। अनि चाहिँ, अँ, नहेरेको नि धेरै भयो भन्नुभयो क्या। अनि फेरि त्यहाँलाई भिडियो देखाइदिएँ, अनि खाना बनाएँ यसलाई बोकेर, अनि कपडा पनि धोएँ, अनि त्यही भएर भिडियो नै बनाउनु पाएन। अनि सबै गरिसकेपछि बल्ल घर आउने बेला ल तेरो फोन भनेर दिनुभयो कि त्यतिखेर। अनि त्यसपछि भिडियो नै बनाउनु भने भित्र गएर भिडियो बनाउँछु भनेको लाइन गएर त्यो अँध्यारो, त्यो कोठा फेरि यस्तो अँध्यारो छ नि, एउटै झ्याल छ, सानो झ्याल छ क्या, त्यहाँदेखि उज्यालो प्रकाश नै आउँदैन त्यो झ्यालदेखि। रोइ कस्तो बाछिनी नि फेरि। कहिले लग्नुपर्छ यो मान्छे फेरि यस्तै हो भने, रोइकन चिल्लाइकन कति हुन्छन्। साँझ पर्न लागिसक्यो, यस्तो धो भएन। रोएर आँखा कस्तो बनायो। घर गएर बुबु खान्छन् अनि सुत्छन्, अनि म फेरि खाना बनाइ बनाइ गर्छु नि। नि नि छैन नि, नुनु गर्छु नि, घर गएर नुनु गर्छु नि। कस्तो गरेर अनुहार। पानी पनि आइसकेको छ, पाइप फुटेर यहाँ छ पानी। बाबा। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye bye.